ओके, सो युनिट कस्टिङमा जाँदैछौँ हामी। खासै सोधेको छैन आजकल, राइट? पहिला पनि खासै जस थोरै थोरै सोध्दो रहेछ, खासै ग्यापिङमा सोध्दो रहेछ, 5 मार्क्स, 8 मार्क्स, 10 मार्क्समा कहिलेकाहीँ, धेरै जसो 5 मार्क्सतिर पनि सोध्दो रहेछ, बट खासै त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन। युनिट कस्टिङ भनेको कस्ट सेट भइहाल्यो। ओके, सो यो भनेको चाहिँ मेथड अफ कस्टिङ रे गुड्स होमोजिनियस गुड्सको लागि applicable, production for the year. Okay, so फर्स्टमा 1 2 3 4 यो पोइन्ट 5 6 छवटा पोइन्ट्स रहेछ, राइट? सो फर्स्ट पोइन्ट भनेको के छ? Cost sheet. Okay, cost सिटको format type छ होला। फर्स्टमा direct material, direct labour, direct expenses, यो तिनवटा भनेको prime cost, yes, direct cost भइहाल्यो। अनि त्यसपछि add factory overhead, work overhead, manufacturing overhead, yes, यो तिनवटा एड गरिसकेपछि ओके एड गर्नु पऱ्यो होइन। त्यसपछि एड गर्नु पऱ्यो opening WIP less closing WIP, adjustment of matching concept. So डब्लुआइपीको हामीले उ गरिसकेपछि चाहिँ एडजस्टमेन्ट अफ म्याचिङ कन्सेप्ट हुने रहेछ। ओके, 40 युनिट्सको 50% cost, 40 units 50% cost। अब इयर वानको इयर टूमा गएको टाइप्स छ। अनि त्यसपछि factory cost, work cost, manufacturing cost. अब यसमा राइट, सो त्यही भयो factory cost, work cost, manufacturing cost। त्यसपछि एडमिन एड गर्यो होइन। त्यसपछि कस्ट अफ गुड्स प्रड्युस्ड आइहाल्यो, add opening finish goods less closing finish goods, adjustment of matching concept, cost of goods available for sale. कहाँसम्म भन्दाखेरि कस्ट अफ गुड्स प्रड्युस्डमा ओपनिङ फिनिस गुड्स एड गरिसकेपछि चाहिँ यो कस्ट अफ गुड्स सोल्ड भन्ने available for cost of goods available for sale भन्ने एउटा ऊ आउँछ, जुन चाहिँलाई हामीले लेखेको छैनौँ यहाँ, ठिक छ। त्यसपछि cost of goods sold, add selling and distribution, cost of sales आइहाल्यो। त्यसपछि प्रफिट जोडिसकेपछि सेल्स आइहाल्यो, ठिक छ। इयर वान इयर टू। त्यसपछि टूमा matching concept for finish goods. Okay, यसमा के छ भन्दाखेरि यहाँ गुड्सहरूको त्यस्तै केही ट्रिटमेन्ट छ, राइट। त्यसपछि फिनिस गुड्समा म्याचिङ कन्सेप्ट। ओके, त्यसपछि अनि थर्डमा म्याचिङ कन्सेप्ट फर डब्लुआइपी। यसमा चाहिँ पर्सेन्टेज कम्प्लिट हेरेर गर्नुपर्ने हुन्छ, राइट। त्यही हो, अलिकति डिटेल्समा चाहिँ म गइनँ। त्यसपछि 4 नम्बरमा चाहिँ if opening finish goods units are given and rate is different with current cost of goods produced units rate, then valuation rule will apply. FIFO, LIFO, weighted average etcetera apply हुने भयो। If finished goods are given होइन, but rate is not given, okay, rate is different with current, यो rate is not given भने चाहिँ we assume opening are same rate of current produced units. Okay, अनि valuation rule चाहिँ एप्लाई हुँदैन। ओके, ठिक छ यो। त्यसपछि cost above opening finish goods and closing finish goods adjustment are dealt with production units. Cost above opening finish goods र क्लोजिङ फिनिस गुड्स चाहिँ डेल्ट विथ प्रोडक्सन युनिट्स भने cost below opening finish goods र क्लोजिङ फिनिस गुड्स, यो भनेको यो ओपनिङ, यो यसको तल्लोको चाहिँ यो सबै चाहिँ होइन, यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कस्टको कुरा अनि प्रफिटको नि कुरा चाहिँ हामी केसँग डिल गर्छौँ भन्दा सेल्स युनिटसँग डिल गर्छौँ भने opening finish goods and closing finish गुड्सको एडजस्टमेन्ट्स भन्दा अगाडिको कस्टलाई चाहिँ प्रडक्सन युनिटसँग डिल गर्छौँ। जस्तै कि यो एडमिन, त्यसपछि फ्याक्ट्री, यिनीहरूलाई भन्न खोजेको जस्तो लाग्यो। त्यसपछि सिक्समा cost and income that are excluded from cost accounts, cost and income that are excluded from cost accounts, refer page number 156 रे। Okay, let's go. Okay, फर्स्टमा चाहिँ हामी फर्मेटमा गइहाल्छौँ, एकदमै इम्पोर्टेन्ट, राइट। डाइरेक्ट मटेरियलको कुरा आइहाल्यो, लेबर अनि एक्सपेन्सेस भइहाल्यो, यो कन्ज्युम्ड हो होइन, ओपनिङ पर्चेज यो भइहाल्यो, अनि पेड, क्लोजिङ आउटस्ट्यान्डिङ यो गरेर डाइरेक्ट लेबर इन्कर्डको कुरा भइहाल्यो, डाइरेक्ट एक्सपेन्सेस, यो तिनवटा गरिसकेपछि डाइरेक्ट कस्ट अथवा प्राइम कस्ट, राइट, ठिक छ। त्यसपछि एड फ्याक्ट्री ओभरहेड र ओपनिङ डब्लुआइपी, क्लोजिङ डब्लुआइपी, यति तिनवटा गरिसकेपछि फ्याक्ट्री ओभरहेड भनेको यो वर्क अनि म्यानुफ्याक्चरिङ ओभरहेड भन्न पाइयो, ठिक छ। अनि फ्याक्ट्री कस्ट आइहाल्यो होइन, यो सेकेन्ड स्टेज भयो, यो स्टेज 1 भयो, यो स्टेज 2 भयो। स्टेज 2 भने factory cost, work cost, manufacturing cost, त्यसमा एड गर्नु पऱ्यो एडमिन ओभरहेड, अफिस ओभरहेड है, दुइटै भनेको एउटै हो। त्यसपछि कस्ट अफ गुड्स प्रड्युस्ड आयो अथवा कस्ट अफ प्रोडक्सन आइहाल्यो। यो भनेको स्टेज 3 भइहाल्यो। त्यसपछि त्यसमा गर्नु पऱ्यो ओपनिङ एन्ड क्लोजिङ फिनिस गुड्सको एडजस्टमेन्ट होइन, म्याचिङ प्रिन्सिपल अघि हामीले भनेको थियौँ। अनि यो अघि भने जस्तै cost of goods available for सेलको stage पनि यो कस्ट अफ गुड्स प्रड्युस अथवा कस्ट अफ प्रोडक्सनमा ओपनिङ फिनिस गुड्स जोडेपछि चाहिँ यो एउटा स्टेज आउँछ, cost of goods available for sale. Okay, तर त्यो स्टेज हामी सेकेन्ड्री मान्छौँ र सो थर्डमा यो फिनिस गुड्सको एडजस्टमेन्ट गरिसकेपछि फोर्थ स्टेजमा आउँछ कस्ट अफ गुड्स सोल्ड, अनि त्यसपछि एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसपछि आउँछ कस्ट अफ सेल्स, अनि त्यसपछि प्रफिट जोडिसकेपछि सेल्स आउँछ। त्यो भयो, ऊ भइहाल्यो। अनि क्वेसन साइलेन्ट छ भने valuation of stock on FIFO basis, अनि if opening units are given, cost per unit is not given. यो वर्षको जस्तो चाहिँ कस्ट अफ प्रडक्सन चाहिँ हामी युनिट प्राइसिङ, युनिटको प्राइस पहिलाकोलाई पनि त्यति नै मान्छौँ। त्यसै items included from cost accounts यो कुरा भइहाल्यो होइन। अब यसमा के गर्ने भन्दाखेरि यहाँ फर्मेट अफ प्रोडक्सन अकाउन्ट रहेछ, difference between production and manufacturing, production manufacturing account अथवा कस्ट सिट। ओके, सो यो वाला कुरा अघि हामीले हेर्ने भनिरहेको थियौँ होइन। यसमा के के छ भन्दा income, expenditure, appropriation normally not included, normally included in financial account and not in cost accounts भनेर भन्छ। ट्रेड डिस्काउन्ट रिसिभ्ड is यो के के हो होइन, यो एकचोटि आफै हेर्नु होला डिटेल्समा। ओके, सो म बेसिकली एउटा सर्फेसली भनिदिन्छु होइन, सर्फेसियली भनिदिन्छु के देखेँ भन्दा यो अरू अरू फिक्स एसेट यताउता त्यहाँबाट बेचेको फाइदा भएको गेन लसको कुरा आउँदैन कस्ट अकाउन्ट्समा, that is cost सिटमा होइन। बट ट्रेड डिस्काउन्ट चाहिँ आउँछ। Trade discount raw material purchase गर्ने बेलामा if our supplier gives us trade discount then we need to deduct it from के भन्दाखेरि र मेटेरियलको कस्टिङ होइन। अनि यहाँ चाहिँ मेजर कुरा चाहिँ के रहेछ भन्दा क्यास डिस्काउन्ट, यो ट्रेड डिस्काउन्ट चाहिँ आउँछ बट क्यास डिस्काउन्ट आउँदैन। Alright, maybe because trade discount at the time of purchase दिन्छ भने क्यास डिस्काउन्ट पछि दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ थाहा भएको अनुसार। सिमिलरली होइन, यता पनि इन्कमको कुरा थियो, त्यो चाहिँ अब एक्सपेन्डिचरको कुरामा चाहिँ ट्रेड डिस्काउन्ट अलाउड छ भने हामी रिड्युस गर्छौँ सेल्सबाट, अनि अरू अरू कुरा क्यास डिस्काउन्ट अलाउडलाई गर्दैनौँ। अनि अरू अरू कुरा त्यो फिक्स एसेट इन्भेस्टमेन्टहरू यताउता सेयरको कुरा, अन्डर राइटिङ यताउता होइन। ब्याङ्क चार्जेस चाहिँ एडमिन ओभरहेडमा खर्च भनेर जोडिने रहेछ है। अनि नर्मल ब्याड डेट्स पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनको उसमा आउने रहेछ है। त्यस एप्रोप्रिएसन, इन्कम ट्याक्स, यो डिभिडेन्डहरू त आउने नै भएन एप्रोप्रिएसनको कुरा। अनि difference between production अथवा म्यानुफ्याक्चरिङ अकाउन्ट र cost sheet. Okay, cost sheet भनेको हामीले मेजर ठानिरहेछौँ होइन, युनिट कस्टिङ भन्ने बित्तिकै कस्ट सिट आउँछ। कस्ट सिट भनेको स्टेटमेन्ट हो होइन, स्टेटमेन्ट हो भने प्रोडक्सन अकाउन्ट भनेको यो हो प्रोडक्सन अकाउन्ट होइन, यो भनेको लेजर अकाउन्ट जस्तो, लेजर जस्तो छ भने त टु बाई गरिसकेपछि लेजर जस्तो भएन त भयो राइट। अनि based on double entry system के चाहिँ प्रोडक्सन अकाउन्ट चाहिँ, किनभने टु बाईको कुरा आइसकेपछि डबल भएन त, यो लेजर भनेको जर्नल एन्ट्री हानिसकेपछि न लेजरको कुरा आउँछ राइट। एन्ड then cost सिटको कुरा भने त स्टेटमेन्ट हो, कस्ट सिट भनेको त यस्तो छ, यसमा डबल एन्ट्रीको कुरा आउँदैन राइट। सो त्यो भएर it's not based on double entry system है। अनि त्यसपछि अर्को भनेको चाहिँ क्लासिफिकेसन अफ कस्ट। ओके, यो चाहिँ हेरिदिउँ के छ। Cost are classified to compute cost of goods produced, cost of goods sold, cost of sales. Cost are classified to compute prime cost, factory cost, cost of goods produced, cost of goods sold, cost of sales. Okay, यहाँ चाहिँ प्राइम कस्ट र फ्याक्ट्री कस्ट भन्ने आउँछ भने प्रोडक्सन अकाउन्टमा कस्ट अफ गुड्स प्रड्युस्ड छ, कस्ट अफ गुड्स सोल्ड छ, कस्ट अफ सेल्स छ अनि सेल्स छ भनिसकेपछि यस प्राइम कस्ट र अर्को चाहिँ फ्याक्ट्री कस्टको कुरा चाहिँ आउँदैन रहेछ। त्यो स्टेजेस थियो नि जुन चाहिँ यो स्टेजेस, प्राइम कस्ट यो स्टेज र फ्याक्ट्री कस्ट यो स्टेज चाहिँ आउने भएन। एन्ड then अर्को भनेको चाहिँ it is prepared based on actual figures. यो भनेको त जर्नल एन्ट्री हानिसकेपछि लेजर एन्ट्री, त्यो भनेको एक्चुअल फिगर्सको बेसिसमा मात्रै युज हुन्छ के चाहिँ प्रोडक्सन अकाउन्ट। तर कस्ट सिट भनेको चाहिँ एस्टिमेट पनि हुन्छ। यो भनेको एस्टिमेट किन भन्दा जस्तै कि नेक्स्ट इयर चाहिँ यति यति कस्ट बढ्ला अनि यति यति पर्सेन्टले बढ्ला भनेर अनि क्वेसन गर्छौँ हामी, त्यतिखेर थाहा हुन्छ कि ओ एस्टिमेटेड फिगर्सको बेसमा पनि कस्ट सिट चाहिँ बनाइन्छ right. And then useful for quotation, which one is useful for quotation ल भन त, अभियसली कस्ट सिट होइन। It is estimated फिगर्सको बेसिसमा पनि त बनाउन सकिन्छ भनेपछि obviously cost sheet, not प्रोडक्सन अथवा म्यानुफ्याक्चरिङ अकाउन्ट चाहिँ not useful, किनभने एक्चुअल फिगर्सको बेसिसमा मात्र बनाइन्छ भनेर I said it again and again होइन। अनि त्यसपछि अब हामी जान्छौँ फेरि नोट्समै। ओके, सो अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि होइन, हाम्रो change in production, change in efficiency र चेन्ज इन इन्फ्लेसनको कुराले हाम्रो क्वेसनहरू डिल गर्नुपर्ने हुन्छ पछि गएर होइन। अहिले क्वेसनहरू हेर्दाखेरि भने यहाँ हेर्दाखेरि अब चेन्ज इन प्रडक्सनले के के इन्क्रिज गर्छ त भन्दा, के केलाई इफेक्ट दिन्छ भन्दा त चेन्ज इन प्रडक्सनले त obviously total variable cost increase हुने भयो नि, right? Like per unit variable cost त इन्क्रिज हुँदैन। चेन्ज इन प्रडक्सन 10,000 युनिट्सबाट 20,000 युनिट्स बनायो भने त टोटल भेरिएबल कस्ट इन्क्रिज हुने भयो होइन। भेरिएबलको केसेसमा पर युनिट त सेमै हुने भयो होइन। चेन्ज इन प्रडक्सनले के फरक भयो, इन्फ्लेसन थोडी न हो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ फिक्स्ड कस्टमा चाहिँ नो इफेक्ट। 10,000 युनिट्सबाट 20,000 युनिट्स बनाउँछ भने भाडा, घरको भाडा अथवा बिजनेसको भाडा, फ्याक्ट्रीको भाडा 35,000बाट 35,000 हुन्छ, बढ्ने घट्ने हुँदैन। चेन्ज इन एफिसियन्सी, ओके, इफिसियन्सीको कुरा छ भने चाहिँ पर्टिकुलर भेरिएबल कस्ट जुन चाहिँमा चाहिँ इफिसियन्सी is given, त्यसलाई इफेक्ट दिने। जस्तै कि चेन्ज इन इफिसियन्सीको कुरा गर्दाखेरि लेबरको कुरा हुनसक्छ होइन। लेबरको कुरामा पर्टिकुलर लेबर भनेको त भेरिएबल होइन त, लेबर भनेको भेरिएबल हो कि के हो त? अभियसली भेरिएबल हो। Direct material, direct labour, direct expenses, यिनीहरू त भेरिएबल हो जस्तो लाग्छ मलाई। के के हो? ओके, मलाई चाहिँ त्यही हो जस्तो लाग्यो, किनभने यहाँ हेर्दाखेरि पनि फ्याक्ट्री ओभरहेडमा depreciation, fixed cost, factory rent होइन, ओभरहेड भनेको चाहिँ फिक्स्ड हुनसक्छ। अनि जस्तै कि डाइरेक्ट त्यो अघि मैले भने जस्तै डाइरेक्ट मटेरियल, लेबर र एक्सपेन्सेस चाहिँ, डाइरेक्ट एक्सपेन्सेस चाहिँ हाम्रो के भन्दाखेरि भेरिएबल हो। सो त्यसरी अब लेबरमा चाहिँ भेरिएबल, लेबरमा चाहिँ इफिसियन्सी छ भने लेबर कस्ट घट्ने भयो, राइट? त्यो इफेक्ट दिनु पऱ्यो त्यो लेबरमा मात्र, अब मटेरियलमा दिएर हुँदैन होइन, यताउता। अनि फिक्स्ड कस्ट चाहिँ अफेक्ट हुँदैन है। चेन्ज इन इफिसियन्सीले गर्दाखेरि does not affect fixed cost. लेबरले राम्रो काम गर्यो होइन, एकदम इफिसियन्ट भएर काम गर्यो, घर भाडा, फ्याक्ट्री रेन्ट त बढ्ने घट्ने हुँदैन, राइट? चेन्ज इन इन्फ्लेसनको कुरा, ओके, इन्फ्लेसन भनेको प्राइसिङमा बढाऊ घटाऊ। अब इन्फ्लेसन, नेगेटिभ इन्फ्लेसन अथवा इन्फ्लेसन भन्ने बित्तिकै इन्क्रिज भइहाल्यो है साँच्ची। ओके, सो पर्टिकुलर भेरिएबल कस्टलाई इफेक्ट दिने, जस्तै कि मटेरियलको प्राइस बढेको हुनसक्छ, लेबरको प्राइस बढाएको हुनसक्छ, त्यही अनुसार इफेक्ट दिने, राइट? अनि भेरिएबलमा चाहिँ होइन, त्यसपछि इन्फ्लेसनले अब जस्तै कि फिक्स्ड कस्टमा चाहिँ के इफेक्ट दिने भन्दा total amount of particular fixed cost चाहिँ त्यसमा इफेक्ट दिने। जस्तै कि रेन्ट बढेको छ भनेर भन्यो भने त्यो त भेरिएबल होइन होइन। जस्तै कि रेन्ट 10%ले बढाएको छ भने 10,000को रेन्ट थियो भने 10%ले 11,000 हुने भयो होइन त नेक्स्ट इयर। इन्फ्लेसनको कुरा, ए नेक्स्ट इयर भन्नाले जे होस् या लाइक इन्फ्लेसनको कुरा पनि त्यो। डेप्रिसिएसनमा चाहिँ इन्फ्लेसनको कुरा आउँदैन। ओहो इन्फ्लेसन बढ्यो अब म डेप्रिसिएसन बढाइदिन्छु, त्यस्तो हुँदैन। अलराइट, ठिक छ। सो अब हामी के गर्छौँ भन्दाखेरि क्वेसनमा जम्प हान्छौँ। Okay, question number 1, solve by me too, SBMT भनेको सल्भ बाई मी टू भनिसकेपछि यसमा लाइक रिलेटिभली कन्फिडेन्स छ भन्ने कुरा बुझ्दा हुन्छ, इजी छ। क्वेसन नम्बर 1 भनेर भनेको छ। सो हेरिदिउँ क्वेसन नम्बर 1मा के छ। क्वेसन नम्बर 1को क्वेसन स्पेसलमा जाउँ। Opening finish goods, closing finish goods, FIFO valuation rule apply भनिसकेपछि यसमा के हुनुपर्छ भन्दा पक्कै पनि रेट चाहिँ ओके, फिफो भ्यालुएसन रुल भनेपछि रेट दिएको छ, रेट दिएको हुनाले डिफ्रेन्ट रेट भयो, अनि त्यही भएर करेन्ट हुन्छ त, करेन्ट प्रडक्सन युनिट्स को हुन्छ जुन चाहिँ कस्ट अफ प्रडक्सनलाई हामी कस्ट अफ युनिट्स प्रड्युसलाई डिभाइड गरेर जुन चाहिँ कस्ट पर युनिट प्रड्युस निकाल्छौँ नि, त्योसँग पहिलाको रेट मिल्दैन रहेछ कस्ट अफ प्रडक्सनको होइन। सो भनिसकेपछि त्यहाँ भएर भ्यालुएसन रुल एप्लाई भएछ, आइटम्स इन्क्लुडेड एक्सक्लुडेड इन कस्टको कुरा रहेछ। ओके, सो हामी एकलट सर हेर्छौँ है यो। सो क्वेसन स्पेसल 1 भनेको अब भ्यालुएसन रुल अप्लाई मैले भनिहालेँ, डिफ्रेन्ट रेट छ भनेर यहीँ लेखेको छ। The stock of finish goods, यो स्टकको कुरा हेरेर total cost of units on ह्यान्ड अन यति यति भनेको 2800 रहेछ, 2800 रहेछ। अनि 2800 बाई 200 गर्दाखेरि समथिङ यति रेट आएको रहेछ। 2800 बाई 200 गर्दाखेरि 14 रेट आएछ ओपनिङ फिनिस गुड्सको होइन। अनि क्लोजिङ फिनिस गुड्सको त 12.96 आइहाल्यो। कसरी आयो भन्दाखेरि यहाँ अगाडि निकालेको छौँ, कस्ट अफ गुड्स प्रड्युस अथवा कस्ट अफ प्रोडक्सनलाई डिभाइडेड बाई युनिट्स प्रड्युस्ड होइन ले डिभाइड गर्दाखेरि 12.96 आयो। डिफ्रेन्ट रेट भयो भनिसकेपछि के गर्ने भन्दाखेरि फिफो लगाइदिने होइन। फिफो लगाइदिने भनेर क्वेसनले भनेको छ कि छैन भन्दाखेरि हामीले अटोमेटिकली बुझ्नु पऱ्यो कि फिफो लाउनु पर्छ भनेर। तर होइन, यहाँ भनेको रहेछ all these had been sold the total पहिलाको units total cost of units that is opening युनिट्सको cost 2800 हो र all these had been sold भनिसकेपछि त पहिलाको बेच्दो रहेछ अनि पछिको रहँदो रहेछ भनेपछि त फिफो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, राइट। सो ठिक छ, त्यो भइहाल्यो। अनि सेकेन्ड भनेको आइटम्स एक्सक्लुडेड, त्यही लस अन सेल अफ यो इन्कम ट्याक्सको कुरा भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ एउटा सानो कुरा चाहिँ के रहेछ भन्दाखेरि डिस्काउन्ट अन सेल्स चाहिँ इरेलिभेन्ट, किनभने हामीलाई क्वेसनले कस्ट अफ सेल्स मात्रसम्म मात्र सोधेको छ। सो अरू केही छ त्यस्तो केही पनि छैन, अरू इजी छ है। सो यहाँ हाइलाइट गरिदिउँ के भन्दाखेरि फिफो भ्यालुएसन रुल एप्लाई हुन्छ होइन, किनभने यो कुरा भइहाल्यो 2800 बाई 200 रेटै फरक छ होइन। अनि त्यसपछि आइटम्स एक्सक्लुडेडको कुरा योहरू भइहाल्यो, loss on sale of plant अनि इन्कम ट्याक्स पेडहरू एक्सक्लुड भइन्छ, त्यो भइहाल्यो। ओके, एकदमै इजी रहेछ, मैले पनि सल्भ गरेको छु। क्वेसन नम्बर 2 पनि इजी छ भनेर लेखेको छ। Starting point question special, okay starting point भनेर यहाँ समथिङ के लेखेको छ Q2मा। अब के गर्ने भन्दाखेरि क्वेसन 2 पनि हेरिहालेँ मैले, एकदमै इजी रहेछ। सो के भनेको छ भन्दा कस्ट अफ गुड्स सोल्डमा एडमिन जोडेको हुन पर्यो, कस्ट अफ गुड्स सोल्डमा एडमिन जोडेको हुन पर्यो, किनभने यहाँ त भनेको छ excluding cost of goods sold, excluding administrative expenses चाहिँ कति छ 56,000, त यहाँ तल जेनरल एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस 2500 दिएको छ। त्यही भएर हामीले के गरेको छौँ भन्दा 2500 चाहिँ यहाँ जोडेको छौँ। हेर मजाले हेर, कस्ट अफ गुड्स सोल्ड्समा 56,000मा 2500 जोडेको छौँ होइन हामीले। यस, अनि त्यसपछि रिभर्स क्यालकुलेसन गर्नुपर्ने रहेछ र मटेरियल पर्चेसको लागि होइन। अब यो चाहिँ कसरी भन्दाखेरि हो यो 1 भयो अनि यहाँबाट माथि यो आउँछ अनि 2 3 4 5 यहाँ आउँछ होइन। अनि अब यो र यो भइसकेपछि त यो आउने भयो, अनि यो आइसकेपछि लगभग सक्यो। त्यही नि हामीले यहाँ चाहिँ फिल इन the blanks गरिदिएको अनि यो आइहाल्यो। ठिक छ, that's it, easy छ। यहाँ नोटै दिएछ, the above missing figures are calculated by reverse calculation होइन। मिसिङ फिगर्स भनेको के हो भन्दा यही र मटेरियल 36,500को के चाहिँ हो raw material purchase, okay purchase हो। ठिक छ, क्वेसन 2 पनि एकदमै स्पेसल। क्वेसन नम्बर 3मा जान्छौँ। क्वेसन नम्बर 3 पनि इजी छ भनेर लेखेको छौँ। क्वेसन नम्बर 3को क्वेसन स्पेसल म हेर्छु। सो क्वेसन नम्बर 3मा के छ भन्दा एकदमै इजी नै रहेछ है। Question number 3, okay question number 3मा के बुझ्नु पऱ्यो भन्दा कन्भर्जन कस्ट भनेको चाहिँ डाइरेक्ट लेबर है। डाइरेक्ट लेबर जुन चाहिँ डाइरेक्ट मटेरियल र डाइरेक्ट एक्सपेन्सेसको त्यो पार्टमा होइन, प्राइम कस्टको पार्टमा बिचमा भयो नि होइन। अनि तल त्यो प्राइम कस्टमा अनि हामीले एड फ्याक्ट्री ओभरहेड जो छ नि हो त्यो फ्याक्ट्री ओभरहेड। कन्भर्जन कस्ट भनेको चाहिँ direct labour plus factory overhead दुइटा जोडेर चाहिँ हुने रहेछ होइन। हो यो बुझिसकेपछि एकदम इजी छ। अब के भन्दाखेरि डाइरेक्ट लेबर क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ 40 indirect manufacturing cost factory overhead भनेको चाहिँ 40% अफ कन्भर्जन कस्ट भनिसकेपछि 60% त डाइरेक्ट लेबर होला भनेर हामीले बुझ्छौँ। अनि त्यो बुझिसकेपछि फ्याक्ट्री ओभरहेड भनेको यो अमाउन्ट त दिएकै थियो, त्यो अमाउन्टलाई डिभाइड बाई त्यो भनेको 60% हो भने 40% कति हो भनेर हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ फ्याक्ट्री ओभरहेड निकाल्छौँ। इजी छ, त्यति हो होइन। अनि हो यो कन्सेप्ट भयो, कन्भर्जन कस्ट भनेको चाहिँ direct labour plus factory overhead हो, यो चाहिँ बुझ्नु पऱ्यो है, यो चाहिँ बुझ्नु पऱ्यो। अनि त्यसपछि अर्को के छ भन्दा एडमिन ओभरहेड निल भनेर एज्युम गर्ने, त्यो गरिहाल्छौँ होइन। अनि रिभर्स क्यालकुलेसन गरेको छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो त्यही भइहाल्यो होइन। Therefore we can calculate यो भइहाल्यो। Concept of gross margin equals to यो र एडमिन ओभरहेड निल भन्ने कन्सेप्ट हो। अब यो क्वेसन स्पेसल 2मा चाहिँ के छ भन्दाखेरि हामीलाई कस्ट अफ सेल्ससम्म, कस्ट अफ गुड्स सोल्डसम्म केही प्रब्लम भयो भएन है। अनि सेल्स पनि दिएकै छ होइन।
अब रिभर्स क्यालकुलेसन गर्दाखेरि जस्तै कि कस्ट अफ गुड्स सोल्ड्समा चाहिँ हामीले रिभर्स क्यालकुलेसन गरेको छ नि त, हामीले कहाँबाट कहाँ निकालेको छ भन्दा 1 2 3 एकैछिन। सो यहाँ के छ भन्दाखेरि होइन, अलिकति रिभर्स क्यालकुलेसन अलिक बेसी नै छ। जस्तै कि यो दिएको छ अनि यो दिएको छ भने हामीले यो निकाल्न सकिहाल्छौँ, अनि यो निकालिसकेपछि यता क्लोजिङ निकाल्न सकिहाल्छौँ। एन्ड then अर्को भनेको चाहिँ अब हो यसरी नै यताउता नै निकालेका छौँ। अब जस्तै कि यहाँनिर यहाँ प्रब्लम छैन, एडमिन ओभरहेडलाई निल मानिदिएपछि प्रब्लम छैन। अनि कस्ट अफ गुड्स सोल्ड हाम्रो 525 कसरी आयो भन्दा चाहिँ हाम्रो सेल्स यति छ र ग्रस मार्जिन दिएको छ, योपालि नेट मार्जिन दिएको छैन। ग्रस मार्जिन भनेको हो यो concept, sales minus cost of goods sold र also net profit plus sales and selling and distribution. Net प्रफिटमा selling and distribution जोडिदियो भने त ग्रसमा जब सेलिङ एन्ड डिस्ट्रिब्युसन घट्छ, एक्सपेन्सेस घट्छ, तब नेट आउँछ नि त। भनेपछि नेट एन्ड नेटमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडिसकेपछि ग्रस प्रफिट आइहाल्यो, which is 30% of 7,50,000, that is 30% of sales होइन। अनि यो त्यति भइहाल्यो। अनि जस्ट एड गरिदिएको टाइपको एज्युम गरे हुन्छ, ग्रस मार्जिन 225 अनि 750 माइनस 225 गरिसकेपछि 525 आइहाल्यो। That's it, easy छ, हल्का रिभर्स क्यालकुलेसनको कुरा छ। क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4मा के छ भन्दा इजी नै छ। क्वेसन स्पेसल के छ भन्दाखेरि अब क्वेसन नम्बर 4मा प्रेजेन्टेसन अरे। सो क्वेसन नम्बर 4मा it's simple होइन। यसमा के सोधेको छ भन्दा यसमा सोधेको छ इन्कम स्टेटमेन्ट है। इन्कम स्टेटमेन्ट सोधेको छ, not cost seat है, not cost sheet, income statement सोधेको छ। सो यसलाई कसरी हामीले प्रेजेन्ट गर्छौँ भन्दाखेरि यसको प्रेजेन्टेसन चाहिँ हेर्नु पऱ्यो। इन्कम स्टेटमेन्ट सोधेको छ, क्वेसन स्पेसल 1 भइहाल्यो। सिधै हामी कस्ट अफ गुड्स प्रड्युस्डबाट स्टार्ट गर्छौँ। वर्किङ नोट 1मा के गर्छौँ भन्दाखेरि वर्किङ नोट 1मा चाहिँ देखाइदिन्छौँ कस्ट अफ गुड्स प्रड्युसमा के के छ, र मेटेरियल, डाइरेक्ट लेबर होइन, यसरी raw material, direct labour, prime cost आइहाल्यो, अनि फ्याक्ट्री ओभरहेड जोडिदिन्छौँ होइन। अनि यसरी यो गरेर कस्ट अफ गुड्स प्रड्युस्ड फेजसम्म पुग्नु पऱ्यो क्या, 224 लाख छ नि हो। यो चाहिँ हामी वर्किङ नोटमा देखाइदिन्छौँ र त्यसको सिधै यहाँ हालेर अनि त्यसपछिको फर्दर गइसकेपछि चाहिँ त्यसलाई चाहिँ इन्कम स्टेटमेन्ट मान्छौँ होइन। त्यही हो, that's it, केही पनि छैन, जस्ट वर्किङलाई यता वर्किङ नोटमा गइदिएको मात्र हो डिटेल्सलाई। अनि त्यसपछि अर्को भनेको भेरिएबल र फिक्स्ड चाहिँ इन्डिकेट गर भनेको छ। यो variable raw material, direct labour variable भने थाहा छँदैछ। अनि त्यसपछि फिक्स्डमा अब प्लान्ट लिजिङ कस्ट फिक्स्ड भइहाल्यो, डेप्रिसिएसन फिक्स्ड भइहाल्यो, प्रपर्टी ट्याक्सेस फिक्स्ड भइहाल्यो, फायर इन्सुरेन्स प्रिमियम पनि फिक्स्ड भइहाल्यो। अब यो चारवटा भेरिएबलमा चाहिँ लुब्रिकेन्ट्स एन्ड कुलेन्ट्स पनि भेरिएबल छ है। अनि त्यसपछि मिसलेनियस इन्डाइरेक्ट म्यानुफ्याक्चरिङ भेरिएबल भइहाल्यो। त्यसपछि material handling cost variable, sand paper variable, lubricant and कुलेन्ट्सलाई variable हो भनेर चाहिँ यो दुई चारवटा कुरालाई चाहिँ हामीले माइन्डमा राख्नुपर्ने हुन्छ। Popeye company is a metal and wood cutting manufacturer रहेछ होइन, selling products to home construction market. Okay, metal र वुड कटिङ म्यानुफ्याक्चर रहेछ भनिसकेपछि त्यहाँनिर अब यहाँ के भनेछ भन्दा त्यही अब यो कुन कुन चाहिँ भेरिएबल हो, फिक्स्ड हो चाहिँ त्यो चाहिँ हामीले अलिकति गर्नुपर्छ। लुब्रिकेन्ट्स एन्ड कुलेन्ट्स चाहिँ भेरिएबल रहेछ है, यो याद राख्नु पऱ्यो। Sand paper variable, material handling cost variable, direct manufacturing labour variable भएर इन्डाइरेक्ट म्यानुफ्याक्चरिङ लेबर कहाँ गयो पनि भेरिएबल भइहाल्यो। कहाँ गयो इन्डाइरेक्ट म्यानुफ्याक्चरिङ लेबर भनेको यो होइन, डाइरेक्ट म्यानुफ्याक्चरिङ लेबर 7,50,000 छ, ए यो, तर मिसलेनियस इन्डाइरेक्ट म्यानुफ्याक्चरिङ 1 लाख छ। डाइरेक्ट मटेरियल्स वेट ल, सो यहाँ छ मिसलेनियस इन्डाइरेक्ट म्यानुफ्याक्चरिङ, यो नि भेरिएबल भइहाल्यो है। त्यो कुरा याद राख्नु पऱ्यो, त्यति हो, इजी छ, नथिङ मच। उयो यहीँ हाइलाइट गरिदिउँ, अरू सबै भेरिएबल छ। लुब्रिकेन्ट्स एन्ड यो पनि भेरिएबल होइन, यो मेजर भयो, अनि लगभग अरू ठिकै छ। त्यसपछि क्वेसन नम्बर 5मा मुभ अन हुन्छौँ। क्वेसन नम्बर 5मा 5 पनि इजी नै छ भनेर हामीले भनेको छौँ, ठिक छ। क्वेसन नम्बर 5को क्वेसन स्पेसलमा के छ भन्दाखेरि प्रेजेन्टेसन सेड्युल्स अरे। ओके, क्वेसन नम्बर 5मा केही पनि छैन, प्रेजेन्टेसन सेड्युल्स। ओके, यो हो मेन कुरा होइन, प्रेजेन्टेसन सेड्युल्स। अब यहाँ सेड्युल अफ के छ, एडमिन ओभरहेड छ, सेड्युल अफ के छ, सेलिङ ओभरहेड, यसरी हामीले सेड्युल बनाएको छौँ, ठिक छ। अनि यसमा यो खर्चहरू छ, अनि त्यही खर्चहरूलाई हामीले डिस्ट्रिब्युसन रेसियो पनि दिएको छ यहाँ होइन। डिस्ट्रिब्युसन रेसियोहरू यसरी दिएको छ होइन, 1/3 यताउता होइन। हो त्यसरी हामीले यसरी बाँडिदिएको छौँ डिस्ट्रिब्युसन रेसियोमा होइन। अनि यसरी बाँडेको छौँ, यसरी यसरी। अनि अब त्यो भइहाल्यो। त्यसपछि financial profit, interest on financial profit पनि निकालिदिएको छौँ। इन्ट्रेस्ट अन बरोड फन्ड चाहिँ डिडक्ट गर्छौँ। अब हामीले यहाँ के गर्छौँ भन्दा कस्ट अफ सेल्स यहाँ छ, कस्ट अफ सेल्सको वर्किङ यहाँ छ होइन, वर्किङ नोट वानमा कस्ट अफ सेल्स यहाँ छ। अनि त्यसको भित्रको उयो एडमिन ओभरहेड र सेलिङ ओभरहेडलाई त हामीले सेड्युल बनाइहाल्यौँ यता। अनि फ्याक्ट्री ओभरहेड चाहिँ त्यहीँ जोडिदिएको, किनभने क्वेसनको रिक्वायरमेन्ट छैन कि सेपरेटली सेड्युल देखाऊ भनेर, त्यही भएर हामीले यहीँ जोडिदियौँ होइन, त्यही हो। अनि फ्रेट जोड्नु पऱ्यो डाइरेक्ट मटेरियलमा, अनि पर्चेज रिटर्न घटाउनु पऱ्यो होइन, त्यही हो। अनि हो कस्टिङ प्रफिट यति आयो। अब यसमा इन्ट्रेस्ट 2000 यहाँ आउँछ, इन्कर भइसकेको छ क्या हो। अनि एक्रिड पछि फेरि यो इन्ट्रेस्ट 2000 गरेर यो के हुने भयो भन्दा यहाँ घटाइदिइसकेपछि फाइनेन्सियल प्रफिट आउने भयो। त्यति हो होइन, इजी छ क्वेसन, यो पनि खासै केही छैन। क्वेसन नम्बर 6 त सबैभन्दा इजी I guess होइन। के छ भन्दाखेरि जस्ट टोटल कस्टमा एड प्रफिट होइन, अनि सेल्स यो थाहा छँदैछ। सेल्समा चाहिँ होइन के छ भन्दाखेरि सेल्सको यसरी हामीले डिटेलिङ गर्नुपर्छ, अनि सल्भ गरेपछि एक्सको भ्याल्यु आउँछ, अनि त्यही हुन्छ। जस्तै कि क्वेसन नम्बर Q1मा हामीले अरू केही नहेर सिधै यहाँ सेल्स हेर, सेल्सको यति यति आउँछ हामीले निकाल्न सक्छौँ। अनि त्यति निकालिसकेपछि त्यहाँ के भनेको छ भन्दाखेरि डिफेक्टिभ आउटपुट पनि छ भनेर भनेको छ। अनि यदि हामी price of good output X assume गर्छौँ भने डिफेक्टिभ आउटपुटको चाहिँ 90% चाहिँ आउँछ भनेर भनेको छ जस्तो लाग्छ। 10% less than the price हो, त्यति आउँछ भनिसकेपछि यो दुइटालाई जोडिदिइसकेपछि यति हो भनिसकेपछि एक्सको भ्याल्यु आइहाल्छ। यति आउँछ गुड आउटपुटको, यति आउँछ डिफेक्टिभ आउटपुटको सेलिङ प्राइस है, अरू केही पनि होइन, यति हो, इजी छ। त्यसपछि स्क्रैपको छुट्टै आउँछ, अनि त्यसपछि डिफेक्टिभको छुट्टै। हेर दुइटै उस्तै उस्तै भएर कन्फ्युज हुनसक्छ होला। स्क्रैप भनेको रोलिङ चार्जेस, रोलिङको प्रोसेसमा स्क्रैपको ऊ घटाइन्छ होइन, यो र मेटेरियलको कुरा भयो होइन। तर डिफेक्टिभ आउटपुट भनेको त छुट्टै हुन्छ, यो दुइटैको भ्याल्युहरू छुट्टै आउँछ है। स्क्रैपको 60,000 दिन्छ भनेर क्वेसनले भनेको छ, अनि हामीले घटाउँछौँ होइन माथि नै कस्टभन्दा अगाडि नै। डिफेक्टिभ आउटपुटको चाहिँ हाम्रो 400 मेट्रिक टन बन्छ भनेर भनेको छ भने यहाँ के भनेको छ भन्दा 10% चाहिँ डिफेक्टिभ आउटपुट हुन्छ भनेर हो। यसरी डिफेक्टिभ आउटपुटको यहाँ यसरी सेलिङ प्राइस निकालिहाल्यौँ, त्यही हो, इजी छ, केही पनि छैन। क्वेसन नम्बर 7मा उ गर्नु।